यु-19 नेपाल क्रिकेट टिमले एसिसी यु-19 प्रिमियर कपको फाइनलमा प्रवेश गरेसँगै नेपाल यु-19 क्रिकेट टिमले
एसिसी यु-19 एसिया कप 2025 मा आफ्नो जग्गा बनाउन सफल रहेको छ।
दर्शकवृन्द नमस्कार। नेपाली टोलीले शनिबार युएईको अजमान स्थित 7 डिस्ट्रिक्ट ग्राउन्ड 2 मा भएको सेमिफाइनलमा मलेसियालाई 9 विकेटले पराजित गर्दै एसिसी यु-19 प्रिमियर कपको फाइनलमा प्रवेश गरेको छ। सुरुमा नेपाल क्रिकेट टिमले टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको थियो। नेपालका बलर नितेश कुमार पटेल र चन्दन रामले उत्कृष्ट प्रदर्शन गरेका थिए। यसरी उत्कृष्ट प्रदर्शन पश्चात केवल 51 रनमै मलेसियालाई समेट्न पुगेका थिए। दर्शकवृन्द, उक्त खेलमा हाम्रा एकदमै उत्कृष्ट प्रदर्शन गर्दै गरेका खेलाडी नितेश पटेलले 8 ओभर खेलेका थिए, जसमा केवल 24 रन मात्रै खर्चेका थिए भने महत्त्वपूर्ण 4 विकेट लिएका थिए। त्यस्तै चन्दन रामले 5 ओभर खेलेसँगै केवल 17 रन खर्चेर 3 विकेट लिएका थिए। त्यस्तै क्रमशः अपराजित पौडेल, कप्तान अशोक धामी र रोशन विश्वकर्माले एक एक विकेट लिन सफल रहेका थिए। यसरी नेपाल क्रिकेट टिमले 17.2 ओभरमा जम्मा 51 रनमै मलेसियालाई सेमिफाइनलमा समेटेको थियो। केवल 52 रनको टार्गेट प्राप्त गरेको नेपाल क्रिकेट टिमले एकदमै उत्कृष्ट प्रदर्शन गर्न सफल रह्यो। मलेसियाका मोहम्मद फातुल मुइन र हमजा पाङ्गीले केवल त्यही दुईजना खेलाडीले मात्रै चाहिँ डबल डिजिट स्कोर बनाउन सफल रहेका थिए। फातुल मुइनले 11 रन र हमजा पान्जीले चाहिँ 13 रन बनाउन सफल रहेका थिए। यसरी एक समय मलेसिया 8औं ओभरमा केवल 13 रन बनाउँदै गर्दा 7 विकेट गइसकेको अवस्थामा सङ्घर्षरत थियो, तर तल्लो क्रमले केही प्रतिरोध गरेर 51 रनसम्म पुर्याएको थियो। 52 रनको लक्ष्य पछ्याएको नेपालले सुरुवातमा निरज कुमार यादवलाई 4 रनमै गुमाउन सफल रहेको थियो, तर नेपालले सजिलै लक्ष्य पुरा गर्दै 8 ओभरभित्र 55 रनमा 1 विकेट खर्च गरेर चाहिँ जित दर्ता गर्न सफल रहेको थियो। जुन खेलमा चाहिँ ब्याटिङतर्फ एकदम उत्कृष्ट प्रदर्शन गर्दै वंश छेत्रीले चाहिँ 27 बलमा 23 रन अजीवित बनाउन सफल रहेका थिए भने निश्चल छेत्रीले पनि 18 बलमा 15 रन अजीवित बनाउन सफल रहेका थिए। यसरी केवल नेपाल क्रिकेट टिमले 8 ओभरमै खेललाई आफ्नो हातमा थियो लिन सफल रहेको थियो। यसरी नेपाल यु-19 क्रिकेट टिमले चाहिँ केवल 52 रनमा मलेसियालाई समेट्दै एकदम उत्कृष्ट प्रदर्शन पश्चात चाहिँ नेपाल क्रिकेट टिम अब ओमन तथा युएई बीचको खेलमा जुन चाहिँ विजेता हुन्छ उक्त टिमसँग चाहिँ फाइनल खेल्नेछ भने नेपाल यु-19 टिमले चाहिँ एसिसी यु-19 प्रिमियर कपमा चाहिँ आफ्नो जग्गा बनाइसकेको छ। आउने अब एसिया कपमा चाहिँ नेपाल यु-19 क्रिकेटले चाहिँ सहभागिता जनाउनेछ। दर्शकवृन्द, यसरी नेपाल यु-19 क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्दै फाइनलमा पुगिसकेको छ। अब युएई र ओमन बीचको दोस्रो सेमिफाइनलको विजेतासँग चाहिँ फाइनल खेल खेल्नेछ। आशा गरौँ कि नेपाल यु-19 टिमले चाहिँ यो पटक यो एसिसी प्रिमियर कपको चाहिँ उपाधि जितेर घर फर्कनेछ र बाँकी आउँदो फाइनल खेलको लागि नेपाल यु-19 क्रिकेट टिमलाई हाम्रो तर्फबाट निकै शुभकामना।